Copyright on channel no tension. मैले किन भन्न खोजेको भने यदि तपाईको च्यानलमा कपिराइट इस्यु आयो भने त्यस्तो अवस्थामा पनि तपाईको च्यानल मोनेटाइज हुन सक्छ। इभन तपाईको च्यानल मोनेटाइज छ र कपिराइट इस्यु आयो, दुई तीनवटा कपिराइट इस्यु आयो, तर पनि तपाईको च्यानल मोनेटाइज हुन्छ र तपाईको च्यानलले अर्निङ पनि गर्छ। म तपाईलाई प्र्याक्टिकली देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा च्यानल देखाइरहेको छु। यहाँनिर यसमा एउटा कपिराइट यो रहेको छ, एउटा कपिराइट यो रहेको छ र एउटा कपिराइट यो रहेको छ। तीनवटा कपिराइट भए तापनि यो च्यानल मोनेटाइज छ र अहिले पनि यसबाट अर्निङ भइरहेको छ। कस्तो अवस्थामा तपाईको च्यानलमा कपिराइट आयो भने प्रब्लम हुन्छ र कस्तो अवस्थामा तपाईको च्यानलमा कपिराइट आए तापनि तपाईको च्यानलले इन्कम गरिरहन्छ, यो सबै जानकारी दिनेछु यो भिडियो अन्तर्गत रहेर। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, सबभन्दा धेरै कन्फ्युजन धेरै जसो क्रिएटरको मनमा के रहन्छ भने स्टार्टिङको चरणमा कपिराइट आयो भने च्यानल मोनेटाइज हुँदैन कि भन्ने टेन्सन रहन्छ। एक्चुअलमा भन्ने भने तपाईको च्यानलमा कुनै पनि भिडियोमा कपिराइट आएको छ भने स्टार्टिङको चरणमा तपाईको च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्नको लागि 4000 घन्टाको जुन वाच टाइम छ त्यो पुरा गरेको छैन र तपाईले बनाएको भिडियो जसमा चाहिँ एकदमै धेरै भ्युज आएको छ त्यसमा कपिराइट इस्यु आयो भने त्यस्तो अवस्थामा त्यसको वाच टाइम काउन्ट हुँदैन। तर स्टार्टिङको चरणमा तपाईको च्यानलमा कपिराइट आएको छैन, केही समयपछि कपिराइट आउन गयो भने त्यस्तो अवस्थामा स्टार्टिङमा आएको भ्युज अथवा स्टार्टिङमा आएको वाच टाइम काउन्ट हुन्छ, पछि आएको वाच टाइम काउन्ट हुँदैन। तपाईको च्यानल मोनेटाइज भइसकेको छ र कपिराइट इस्यु आयो कुनै भिडियोमा भने त्यस्तो अवस्थामा पनि सेम कन्डिसन रहन्छ। कस्तो हुन्छ भने तपाईको स्टार्टिङको चरणमा च्यानलमा कपिराइट इस्यु आएन, त्यो बेलामा तपाईको च्यानलले त्यो भिडियोबाट अर्निङ गरिरहेको थियो, केही समयपछि फेरि कपिराइट आउन गयो भने त्यस्तो अवस्थामा त्यो टाइम पछि तपाईको च्यानलले त्यो भिडियोबाट अर्निङ गर्ने होइन। यसको अर्थ स्टार्टिङको चरणमा भएको अर्निङ तपाईले रिसिभ गर्न सक्नुहुन्छ। म तपाईलाई यसलाई प्र्याक्टिकली बुझाउन चाहन्छु। यहाँनिर म एउटा च्यानलमा रहेको छु। यसमा टपमा गएर यतापट्टि कन्टेन्ट सेक्सनमा आउनु होला। टपमा गएर तपाईले यहाँनिर अप्सन देख्नुहुन्छ कपिराइट, यसमा क्लिक गर्नु होला। कपिराइटमा क्लिक गर्दा बित्तिकै यो च्यानलमा जहाँ जहाँ कपिराइट आएको थियो यो देखाइरहेको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ जुन भिडियोमा कपिराइट आएको छ नि त्यो भिडियोबाट इन्कम हुँदैन, तर कुनै कुनै भिडियोमा इन्कम पनि भएको म देखाउँछु। जस्तै हेर्न सक्नुहुन्छ यो टपमा भिडियो रहेको छ, यसको एनालिटिकमा जाने हो भने अब तपाईँले हेर्नुभयो भने यहाँनिर 440 भ्युज आएको छ, सबै कुरा ओके छ र यतापट्टि हेर्न सक्नुहुन्छ एस्टिमेटेड रेभेन्यू 0 छ। कारण के हो, रेभेन्यूमा गएर हेर्नुभयो भने यहाँ रेड हेर्न सक्नुहुन्छ। स्टार्टिङमा रेड आयो भने यो च्यानलबाट जति पनि भ्युज आयो त्यसबाट कुनै पनि अर्निङ हुँदैन, तर स्टार्टिङमा यदि रेड आएको थिएन भने बिचमा रेड आयो भने स्टार्टिङदेखि यो बिचको टाइम पिरियडसम्म जति इन्कम भएको थियो त्यो तपाईँको च्यानलले पाउँछ। र तपाईँलाई देखाउन चाहन्छु यतापट्टि ओभरभ्यूमा गएर यदि वाच टाइमको कन्डिसन पनि त्यस्तै छ, जस्तै स्टार्टिङको चरणमा इस्यु आएको थिएन त्यस्तो अवस्थामा यतापट्टि काउन्ट हुन्छ र यतापट्टि इस्यु आयो भने त्यसपछिको काउन्ट हुँदैन। जस्तै म तपाईँलाई अर्को भिडियो देखाउन चाहन्छु। यो भिडियो रहेको छ, जस्तै यसमा तपाईँले हेर्नुभयो भने 54,000 भ्युज आएका छन्, हेर्न सक्नुहुन्छ। यसमा जाने हो भने एनालिटिक्स सेक्सनमा लगभग 2400 वाच टाइम त यसैबाट पुरा भएको छ। र यतापट्टि तपाईँले हेर्नुभयो भने रेभेन्यू सेक्सनमा स्टार्टिङमा नै यसमा हेर्न सक्नुहुन्छ यो भिडियो जब बन्यो त्यही बेलामा नै यसमा कपिराइट इस्यु आएको थियो र त्यसले गर्दाखेरि यो च्यानलले केही पनि इन्कम गरेको छैन। तर तपाईँलाई मैले अर्को भिडियो देखाउन चाहन्छु जहाँनिर यो तेस्रो भिडियो छ। यसमा जाने हो भने जस्तै एनालिटिक्स सेक्सनमा जाने हो भने यहाँनिर जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसले केही न केही इन्कम गरेको थियो, $0.001 इन्कम यसले गरेको थियो जुन देखाएको छ। यो इन्कम कसरी भएको यहाँ हेर्न सक्नुहुन्छ। रेभेन्यू सेक्सनमा जानुभयो भने रेभेन्यू सेक्सनमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको यहाँनिर आएर कपिराइट देखाइरहेको छ। भनेपछि स्टार्टिङमा यहाँबाट यहाँ स्टार्टिङबाट यहाँसम्मको टाइम पिरियडमा यसमा कुनै कपिराइट आएको थिएन र यो बेलामा यदि यो च्यानलले कुनै वाच टाइम पुरा गरेको थियो यसबाट भने र यसबाट अर्निङ गरेको थियो भने त्यो काउन्ट हुन जान्छ। त्यस कारणले तपाईँको च्यानलमा पनि कपिराइट पछि आउन गयो भने स्टार्टिङको चरणको वाच टाइम अथवा तपाईँको स्टार्टिङको चरणको जति पनि अर्निङ भएको हुन्छ त्यो तपाईँको च्यानलमा देखाइरहेको हुन्छ। यो तरिकाबाट तपाईँले बुझ्न सक्नुहुन्छ। र कपिराइट इस्यु हटाउन सजिलो छ। तपाईँले जस्तै कुनै पनि मिस्टेक गर्नुभएको छैन, तपाईँले ब्याकग्राउन्डमा कुनै म्युजिकहरू युज गर्नुभएको छैन, तपाईँले कपिराइट इस्यु हटाउन पनि सक्नुहुन्छ। जस्तै यही भिडियो हेर्न सक्नुहुन्छ, this video can not be monetize भनेको छ। अब तपाईँले च्यानलमा एकपटक चेक गर्नुपर्ने हुन्छ, कपिराइटमा क्लिक गर्ने, सी डिटेलमा जाने, यतापट्टि हेर्न सक्नुहुन्छ मोनिटाइजेसनमा डिसेबल देखाएको छ, टेक एक्सनमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ इरेज सङ भनेको छ, रिप्लेस सङ भनेको छ र यहाँ ट्रिम आउट सेगमेन्ट भनेको छ। अब यसमध्येबाट जुन तपाईँलाई सुटेबल लाग्छ, जस्तै रिप्लेस सङ गरिदिनु भने ब्याकग्राउन्डमा कुनै म्युजिक बजेको छ भने त्यसलाई यसले हटाइदिन्छ। क्लिक गर्ने, यसमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्ने। अब तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै कुन पार्ट रहेको छ, जस्तै यहाँनिर यो स्टार्टिङदेखि अन्तिमसम्मको पार्टमा यो युज गरिएको रहेछ। अब म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर सेक अन the बिच रहेछ, यो भिडियो लगभग 8-9 मिनटको छ भनेपछि तपाईँलाई त्यति लामो यहाँनिर ब्याकग्राउन्ड म्युजिक पनि चाहिन्छ। यहाँनिरबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् एउटा यो चुज गरौँ।
एउटा मैले यो प्लस गरिदिन्छु, अनि त्यसपछि एउटा यहाँनिर यो रहेको छ, यसलाई प्लस गरिदिउँ एउटा। यसलाई तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, जस्तै यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को अझै एउटा सेट गरिदिउँ योवाला, यसलाई पनि तपाईँले यस्तै एडजस्ट गरिदिनुहोस्। अझै एउटा सेलेक्ट गरिदिउँ, जस्तै यो रहेछ, यसलाई पनि तपाईँले यस्तै तरिकाबाट लास्टमा एडजस्ट गर्न सक्नुहुन्छ। यो तरिकाबाट एडजस्ट गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँले सेभ गरिदिनुहोस्। यहाँनिर सक्नुहुन्छ claim won't be automatically release भनेको छ, सेभ गरिदिनुहोस्। ल हेर्नुहोस्, अब हामीले यहाँनिर टेक एक्सनमा गएर विभिन्न जुन यसका ब्याकग्राउन्ड म्युजिकहरू छन् त्यो सेट गरिसकेका छौँ। यो तरिकाबाट सेट गरिसकेपछि अब अटोमेटिकली यहाँनिर जति पनि यो भिडियोमा कपिराइटेड इस्यु आएको थियो त्यो कपिराइटेड इस्यु केही समयपछि हट्न सक्छ। यस्तो तरिकाबाट तपाईँले आफ्नो च्यानलका कतिपय भिडियोहरूमा कपिराइटेड इस्यु आएको छ भने त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ। सी डिटेलमा गएर तपाईँले यहाँनिर हेर्न पनि सक्नुहुन्छ। यहाँनिरबाट लगभग स्टार्टिङदेखि अन्तिमसम्म नै यसमा इस्यु आएको थियो। यस्तो खालको भिडियो तपाईँले राखेर फाइदा नै हुँदैन, त्यस कारणले तपाईँले यस्ता खालका भिडियोमा मैले भनेअनुसार ब्याकग्राउन्डमा म्युजिक राखेर एड गरिदिनु होला। त्यति गर्नुभयो भने यसको समाधान हुन्छ। हुनलाई यसले केही टाइम लिन्छ, जस्तै यसलाई मैले क्लोज गराइदिन्छु। एकपटक म रिफ्रेस गरेर देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ अब यो इनइलिजिबल लेखेको छ र यहाँ हेर्न सक्नुहुन्छ चेकिङ वान फाउन्ड भनेको छ, भनेपछि यसले एड गरिरहेको छ जुन हामीले ब्याकग्राउन्ड म्युजिक एड गरेका छौँ। भनेपछि तपाईँले के बुझ्न सक्नुहुन्छ, तपाईँको च्यानलमा कपिराइट इस्यु आयो भने पनि तपाईँको च्यानल डिमोनेटाइज हुँदैन। जस्तै अब ड्यासबोर्डमा जाने हो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसले रेगुलर रूपमा अर्निङ गरिरहेको छ, भनेपछि यो च्यानल डिमोनेटाइज भएको छैन। त्यही भएर तपाईँको च्यानलमा कपिराइट इस्यु आउँदैमा डिमोनेटाइज हुने होइन। यदि तपाईँले अरू कसैको कन्टेन्ट राख्नुभएको छ भने त्यस्तो अवस्थामा कपिराइट इस्यु आउँछ, कपिराइट स्ट्राइक आयो भने त्यस्तो अवस्थामा तपाईँलाई डर हुन्छ। तिनवटा कपिराइट स्ट्राइक आउँदा बित्तिकै च्यानल टर्मिनेट हुन सक्छ। त्यस कारणले सकेसम्म अरूको कन्टेन्ट ल्याएर आफ्नो च्यानलमा अपलोड गर्ने प्रयास नगर्नु होला। अर्को कुरा, यदि तपाईँले कुनै पनि कन्टेन्ट त्यस्तै राख्नुभएको छ भने मैले बताएअनुसार कपिराइट इस्यु आएको छ भने त्यसले तपाईँले यसरी नै हटाउन पनि सक्नुहुन्छ। आफ्नो च्यानलमा कुनै पनि भिडियोमा तपाईँले ब्याकग्राउन्ड म्युजिकहरू युज गर्नुभएको थियो भने यो तरिकाबाट हटाइसकेपछि पनि तपाईँले आफ्नो च्यानलमा यदि कुनै इस्यु आएको थियो भने त्यसलाई समाधान गर्न सक्नुहुन्छ। तर यदि तपाईँको च्यानलमा कम्युनिटी भायोलेसन भएको छ भने त्यस्तो अवस्थामा भने तपाईँको च्यानल मोनेटाइजेसनको लागि एलिजिबल हुँदैन। त्यही भएर तपाईँले लास्ट 365 डेमा च्यानलको क्राइटेरिया पुरा गर्नुभएको छ, त्यस्तो अवस्थामा कुनै पनि कम्युनिटी भायोलेसन भएको छ भने त्यस्तो अवस्थामा मात्रै तपाईँको च्यानलले मोनेटाइजेसनको लागि एप्लाई गर्दा पनि मोनेटाइजेसन हुँदैन। यदि तपाईँको च्यानलमा कपिराइट इस्यु आएको छ भने तपाईँको च्यानल मोनेटाइज छ भने मोनेटाइज नै रहन्छ। यदि तपाईँको च्यानलमा कुनै भिडियोमा कपिराइट इस्यु आएको छ भने त्यो भिडियोबाट मात्रै तपाईँको अर्निङ हुने होइन, अरू भिडियोबाट पनि मजाले अर्निङ गर्न सकिन्छ। हो, यसरी नै तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँको च्यानलमा यदि कपिराइट इस्यु आयो भने पनि तपाईँको च्यानलमा खासै ठुलो फरक पर्दैन। तपाईँले त्यस्ता खालका भिडियोबाट जुन पुराना भिडियोमा इस्यु आइरहेको थियो त्यस्ता खालका भिडियोबाट कपिराइट इस्युलाई हटाउन पनि सक्नुहुन्छ। इभन त्यो भिडियोमा पहिलेबाट अर्निङ भएको थियो भने त्यो रिसिभ गर्न पनि सक्नुहुन्छ। त्यो भिडियोबाट तपाईँले वाच टाइम पुरा गर्नुभएको थियो भने त्यो पनि तपाईँले आफ्नो च्यानलमा कपिराइट आउनभन्दा पहिलेको काउन्ट भएको देखाउन सक्नुहुन्छ, पछिको भने काउन्ट हुँदैन। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कपिराइट इस्यु आएर हाम्रो च्यानलमा कस्तो असर गर्छ र यसलाई रिजल्भ गर्नको लागि हामीले के के गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.